दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म पिन्ता छेत्री। दर्शकबिन, तपाईले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। तपाईले अगाडि केही झलकहरू पनि हेर्नुभएको छ। आज मसँग एकजना अत्यन्त पीडित दाई हुनुहुन्छ। उहाँको चाहिँ श्रीमती चाहिँ यति बेला उहाँबाट टाढिनु भएको छ, या भनौँ उहाँको आफ्नै ससुरालीपट्टिबाट चाहिँ उहाँको श्रीमतीको चाहिँ विवाह गरेर पठाइदिनु भएको रहेछ र दाई चाहिँ यति बेला अत्यन्त दुखी पनि हुनुहुन्छ। उहाँले आफ्नै बच्चासँग पनि भेट्न पाउनु भएको छैन। त्यो कारणले गर्दाखेरि पनि दाईसँग चाहिँ हामी यही विषयमा रहेर चाहिँ धेरै भलाकुसारी गर्नेछौँ। श्रीमती खास माइती जानुको कारण के थियो, उहाँलाई छोडेर जानुको अझ मेन कारण के थियो भन्ने विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँले सँगै स्क्रिनमा उहाँ दाई जो दाईको चाहिँ श्रीमती हराउनु भएको छ, अहिले विवाह गरेर जानुभएको छ, उहाँको फोटो पनि राखिरहेका छौँ, फोटो देखाइरहेको छौँ। तपाईँले यो फोटो पनि देखिराख्नु भएको छ। यो फोटोमा देख्नुभएको व्यक्तिलाई चाहिँ जहाँ कहीँ भेट्नुहुन्छ हामीलाई चाहिँ तल स्क्रिनमा हाम्रो आफ्नै अफिसको अफिसियल नम्बर पनि छ, त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ हामीलाई जानकारी दिन पनि अनुरोध गर्दै यति बेला चाहिँ म पीडित दाई हुनुहुन्छ, दाईलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ दाई यहाँलाई।
धन्यवाद छ, धन्यवाद।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न दाई।
मेरो नाम चाहिँ पदम बहादुर ब्लोन हो।
हजुर, कति वर्षको हुनुभयो तपाईँ अहिले?
म लगभग 45, 44-45 वर्ष भयो।
हजुर, अहिले चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ? काठमाडौँको कुन ठाउँ?
काठमाडौँको ललितपुर जिल्ला नखोडोल भैँसेपाटी वडा नम्बर 25 मा बसिरहेको छु।
हजुर हजुर, तपाईँको आफ्नो स्थायी ठेगाना चाहिँ कहाँ?
मेरो स्थायी ठेगाना चाहिँ मकवानपुर गढी 8 नम्बर वडा हो।
8 नम्बर वडा।
हजुर,
हजुर दाइ, मैले सुरुवातमै भनिदिइसकेको छु कि तपाईँको श्रीमती चाहिँ तपाईँसँग हुनुहुन्न, सँगै तपाईँको एकजना छोरा पनि हुनुहुन्थ्यो, सानो छोरा। त्यो छोरालाई पनि लिएर श्रीमती चाहिँ माइती पठाएको, माइती पठाएपछि चाहिँ अहिलेसम्म फर्केर आएन र उल्टै ससुरालीपट्टिबाट चाहिँ विवाह गरेर पठाइदियो भनेर पनि तपाईँले अघि थोरै हामीलाई भन्नुभएको थियो। के भएको थियो दाइ, सरसर्ती सुरुदेखि भन्नुहोस् न।
साँच्चै नै यो नसोचेको घटना घट्यो मेरो जीवनमा भनौँ। मलाई चाहिँ एकदमै एकदमै अप्ठ्यारो लागिरहेको अवस्था छ र रोएर पनि आँसु सुकिसक्यो, धेरै पटक बोलिसकेँ र पहिलोचोटि बोलेको कुराहरूमा पनि मैले कतिचोटि मिडियाहरूमा पनि मैले आक्रोश गरेँ होला कति शब्दहरू। म एकदमै मेरो मानसिक पनि ठिक हुने स्थितिमा पनि थिएन। मैले मेरो चाहिँ नसोचेको घटना घट्यो। माइतमा पठाएको बाल बच्चासहित श्रीमती अनि त्यहीँबाट चाहिँ उहाँको आमा बुवा दाजुभाइ जो जसले विवाह गरेर मलाई दिनुभयो अनि उहाँहरूले नै फेरि अर्कोलाई नै अर्कोभन्दा पनि आफ्नै भदैलाई चाहिँ बिहे गरेर दिइसकेपछि यो नसोचेको घटना भयो।
हजुर
अनि यो चाहिँ म आफूले चाहिँ कल्पना गर्न नसक्ने कुरा जस्तो लाग्छ। अनि त्यसकारण चाहिँ म एक्लै छु अहिले। यो समय चाहिँ मेरो साथमा कोही पनि छैन। अनि जेनिसा तामाङ हो।
हजुर, तपाईँको श्रीमतीको नाम के हो? जेनिसा तामाङ हो। कति वर्षको छोरा हुनुहुन्छ तपाईँ?
हजुर, मेरो छोरो 8 वर्ष लाग्दैछ, 7 वर्ष पुरा भएर 8 वर्ष यो अस्ति पौषको 6 गतेदेखि 8 वर्ष लाग्दैछ।
8 वर्ष लाग्दैछ। कति वर्ष अगाडि विवाह भएको थियो तपाईँहरूको?
योभन्दा 9 वर्ष अगाडि हो।
9 वर्ष अगाडि विवाह भएको थियो।
हजुर हजुर,
माघी विवाह भएको थियो कि भागी विवाह भएको थियो?
यो माघी विवाह भन्न मिल्छ र भागी विवाह होइन। जुन यो विवाह गर्नुभन्दा पहिला म यो माघी विवाह पनि म भन्न सक्दिनँ, भागी विवाह पनि होइन। किनभने पहिला नै यो पछि सायद यस्तो घटना हुन्छ अथवा हुँदैन, पहिला नै बुद्धि पुऱ्याएर मैले पहिला नै विवाह गर्नुभन्दा अगाडि म काठमाडौँमा हुँदाखेरि चाहिँ मलाई फोन गरेर बोलाउनु भयो। फोन गरेर बोलाइसकेपछि अब हामीसँग छोरी चेली छ, हामी विवाह गरिदिन्छु भनेर चाहिँ उहाँहरू मेरो ससुरालबाट चाहिँ यस्तो प्रस्ताव आयो। अनि आइसकेपछि अब बिहे गर्ने इच्छा छ भने हामी छोरी दिन्छु भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि त्यसकारण सबै दुवै पक्ष म पनि मन्जुरी भएँ र केटाकेटी दुवै पक्ष मन्जुरी हुँदाखेरि पनि मैले अझ पनि मानेन। किन मानेन भने यो मुखले भनेर मात्रै हुँदैन, कुनै न कुनै एउटा प्रमाण एउटा बनाएर मात्रै म विवाह गर्छु भनेर चाहिँ मैले घरायसी एउटा नेपाली कागजमा एउटा जुन विवाह गरिदिने व्यक्तिहरू हुनुहुन्छ, मेरो ससुरालहरू हुनुहुन्छ, उहाँहरूको दयाबया औँठा छाप गरेर चाहिँ मबाट अथवा हामी माइत पक्षबाट चाहिँ मेरो छोरी दिनको लागि हामी तयारी छौँ र हामीबाट कुनै पनि धोका हुँदैन भनेर चाहिँ उहाँहरूले मलाई फोन गरेर बोलाएर मलाई बिहे गरेर पठाउनु भएको हो।
हजुर
अहिले 9 वर्ष अन्तरालपछि चाहिँ उहाँहरूले फेरि उल्टै म माथि आरोप गर्यो र मेरो श्रीमती उनीहरूको आफ्नै भदैसँग चाहिँ बिहे गरेको चाहिँ मसँग प्रमाणै छ।
हजुर, ओके। जस्तो कि तपाईँले भन्नुभयो हाम्रो चाहिँ विवाह भएको 9 वर्ष भएको छ, छोरा पनि एकजना छ र मैले विवाह गर्दाखेरि चाहिँ उहाँको माइती पक्षले या भनौँ उहाँको बुवा आमाले र तपाईँको चाहिँ सासू ससुराले चाहिँ औँठा छाप पनि गरेर ल अबदेखि चाहिँ हामीले चाहिँ छोरी दियौँ भनेर पनि तपाईँसँग कागज पनि गर्नुभएको रहेछ होइन। र तपाईँले भन्नुभएको छ श्रीमतीको घर चाहिँ चितवन पनि भन्नुभएको छ होइन।
हजुर,
तर अहिले चाहिँ तपाईँबाट चाहिँ टाढा राखिदिएर चाहिँ आफ्नै भदैसँग पनि विवाह गरिदिनु भएको रहेछ उहाँहरूले, जुन कुरा चाहिँ तपाईँले यहीँ बसेर पनि थाहा पाउनुभयो। त्यो विवाह गरिदिनुको कारण चाहिँ के रहेछ? तपाईँले सोध्नुभयो होला नि त तपाईँको सासू ससुरासँग।
कारण अब त्यही त, अब उहाँहरूले अब कुन के कारणले हो होइन, अब त्यो म केही पनि जान्दिनँ। उहाँहरूले मनपरी गर्नुभयो कि कारण चाहिँ मेन कुरो चाहिँ मनपरी, मन पर्ने बेलामा अर्कैलाई दिने, मन नपर्ने बेलामा त्यहीँबाट छुट्याएर फेरि अरूलाई दिने बानी रहेछ। अनि यो कुरा चाहिँ एकदमै समाजमा नचलेको घटना घट्यो। म चाहिँ एकदमै होस् त नि भनेर चाहिँ म चाहिँ पटक पटक गरेर चाहिँ 2 चोटि 3 चोटि जुन ससुरालको घरमा पिँढीमा आँगनमा गएँ र त्यहाँ उनीहरू बोलीचाली त के हो, म माथि उल्टै आक्रोश पोखाउने र हरेक कुरा गर्दाखेरि मैले पुलिस प्रशासन पनि गरेको हो। मैले सारा सम्पूर्ण ठाउँमा जति पनि मैले गर्नुपर्ने कानुनी रूपमा चाहिँ प्रोसेस चालेँ र सबै ठाउँमा चाहिँ मैले दिनुपर्ने निवेदन, उजुरी अथवा सरसल्लाह, पहिला निवेदन दिनुभन्दा म पटक पटक गएर गरेर चाहिँ म दुईचोटि चाहिँ ससुरालमा गएर चाहिँ कहाँ छ मेरो बच्चा, मेरो श्रीमती कहाँ छ भनेर चाहिँ म ससुरालमा पटक पटक जाँदाखेरि उहाँहरूले लुकाउने, लुकाएको लुकाइ गर्यो। अनि किन यस्तो भयो भनेर चाहिँ मैले पटक पटक खोज्न जाने बेलामा अहिलेसम्म पनि भेटघाट गर्न दिएको छैन। र मेरो बच्चा अहिले यो समयमा चाहिँ 6 महिना बितिसक्यो, अहिलेसम्म एकल फोन पनि छैन। र
कतिको याद आउँदो रहेछ त दाइ? अब तपाईँले भन्नुभयो छोरा सानो हुनुहुँदो रहेछ तपाईँको होइन, अब तपाईँ पनि सायद आफ्नै काम केही व्यवसाय गर्नुहुन्छ होला, त्यो पाटोतिर पनि हामी नजाउँ होइन, तपाईँको श्रीमतीले पनि केही काम गर्नुहुन्थ्यो होला, त्यो पाटोतर्फ पनि हामी नजाउँ। तर तपाईँको त छोरा रहेछ, एउटा सानो छोरा रहेछ र अगाडि हामीले हाइलाइट्समा पनि देखाइसकेका छौँ, तपाईँले चाहिँ भन्नु पनि भएको छ होइन, छोराको चाहिँ मलाई धेरै याद आउँछ भनेर पनि थोरै अघि भन्नुभएको थियो। अहिले यति बेला चाहिँ छोराको नाम लिएर श्रीमतीलाई सम्झेर चाहिँ हामीमा चाहिँ प्रस्तुत हुन चाहिँ कतिको गाह्रो भइरहेको छ अहिले?
यो पहिलाभन्दा अहिले चाहिँ अलिकति गाह्रो चाहिँ किनभने मेरो यो जुन आँसुको भण्डार छ, जहाँ बस्नुपर्ने आँसु, त्यो सबै कुरा सिद्धिसकेको कारणले चाहिँ अहिले बोल्नलाई अलिकति सहज जस्तो पनि मलाई लागिरहेको छु। किनभने म जति पनि छाती पिटेर रोयो, म पहिला मेरो कुनै पनि केही कुनै सहारा कोही पनि नभएको अवस्थामा मलाई सम्झाउने बुझाउने मेरो यो समयमा भन्नुपर्दा मेरो श्रीमती र बालबच्चाबाट टाढा भएको त छँदैछ। र योभन्दा पनि आमा बुवा दाजुभाइ दिदीबहिनी अहिले यो घटनामा सुद्धा उहाँहरूको कुनै पनि सूचना, कुनै पनि फोन सम्पर्कमा पनि छैन। मेरो यस्तो पीडामा घरबाट पनि कुनै पनि सहायता छैन। हुनसक्छ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी जो जति मेरो घरायसी परिवारहरू हुनुहुन्छ उहाँहरूबाटै सपोर्ट नपाएकै कारणले हुनसक्छ यो चाहिँ मेरो ससुरालले चाहिँ मौकाको फाइदा उठाएर चाहिँ मेरो बच्चा अपहरणको रूपमा चाहिँ राखेको छ भन्ने चाहिँ मलाई पुरै थाहा छ।
हजुर, जस्तो कि दाइ तपाईँको साइडमा चाहिँ मैले तपाईँको श्रीमतीको फोटो, तपाईँको बच्चाको फोटो र केही कागजपत्रहरू पनि देखिरहेको छु। यो पनि हाम्रो क्यामेरामा देखाइदिनुहोस् न, तपाईँको श्रीमतीको फोटो पनि देखाइदिनुहोस्, तपाईँको बच्चाको फोटो देखाइदिनुहोस्, तपाईँसँग कागजपत्रहरू पनि रहेछ, त्यो सबै देखाइदिनुहोस्।
मसँग अब यहाँ कागजहरू छन्, मसँग जति पनि ठाउँमा गएर मैले
होइन, पहिला चाहिँ श्रीमतीको फोटो देखाइदिनुहोस् न।
यो श्रीमतीको भन्दा पनि यो चाहिँ बाबुको हो, यो पहिला छोरो अल्फा हो, देख्नुभयो हजुर, अल्फा, अल्फा हजुर, छोरा अल्फा ब्लोन।
हजुर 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 हजुर, यसरी देखाइदिनुहोस्। हजुर हजुर, तपाईँको छोराको नाम अल्फा,
अनि यो चाहिँ अल्फाको मम्मी अथवा मेरो श्रीमती जेनिसा तामाङ ब्लोन।
उहाँ चाहिँ तपाईँको श्रीमती।
यहाँ कागजहरू चाहिँ धेरै छन्, मैले जति पनि ठाउँमा दिनुपर्ने कागजहरू छ, मैले जुन जुन ठाउँमा मैले पेस गरेको छु, अनि ओडादेखि लिएर जिल्ला प्रशासनदेखि लिएर मैले जुन जुन ठाउँमा दिनुपर्ने सबै ठाउँमा गाउँ बस्ती सबै कुरा ठाउँमा चाहिँ मैले दिएको प्रमाणहरू मसँग छ। ल
यो चाहिँ तपाईँले चाहिँ तपाईँको आफ्नो ठाउँमा, तपाईँले प्रहरी चौकीमा, आफ्नो जिल्लामा गएर चाहिँ दिनुभएको कागजहरू चाहिँ तपाईँले हामीलाई देखाउनु भयो।
हजुर, पहिलोचोटि चाहिँ म स्थानीय भएको कारणले, जुन स्थानीय भन्नाले चाहिँ जुन बस्तीमा म बसेको छु नखुडोल 25 नम्बर वडा, यो नखुडोलदेखि लिएर चाहिँ मैले बालबालिका खोज तलास केन्द्रमा पनि दिएको छु, ढुङ्गाआटामा, अनि पुलिस प्रशासन प्रहरी कार्यालय उसमा भ्रिकुटी मण्डपमा पनि छ, अनि त्यसै गरी चितवनमा दुई ठाउँमा छ, 22 नम्बर वडा र 13 नम्बर वडामा पनि छ।
हजुर, जस्तो कि दाईको कुरा मैले थोरै काटेँ है, तपाईँहरूले त 9 वर्ष सँगै सहकार्य पनि गर्नुभएको रहेछ। तपाईँले अहिले पनि भन्नुभयो छोराको याद आएको छ मलाई, र मैले चाहिँ छोरालाई खोज्नको लागि चाहिँ विभिन्न निकायहरूको ढोका पनि ढकढकाइरहेको छु पनि तपाईँले भन्नुभएको छ। तर तपाईँहरू दुईजना सँगै 9 वर्षसँग सहकार्य गरिराख्दाखेरि श्रीमतीसँग चाहिँ कहिले मनमुटाव भयो कि भएन तपाईँको?
त्यस्तो खालको हाम्रो मनमुटाव त्यस्तो छैन, ऊ घरमै बस्ने हो, त्यस्तो गाह्रो काम हुँदैन थियो, म बाहिर काम हुन्छ, अनि त्यसकारण घरमै मजाले बस्ने एउटा बच्चा, एउटालाई बच्चा पनि एकदम मजाले पढिरहेको थियो, बच्चाको एकदम राम्रो पढाइ थियो। अहिले त्यो बच्चा पढाइ त कुरै छोडिदिनु, मान्छे नै गायब गरेको छ र बच्चाको पढाइ भन्दा पनि अहिले मान्छे नै देख्न पाएको छैन। म 6 महिना भइसक्यो, बच्चाको आवाज कस्तो छ। पहिला पहिला मैले रेडियोमा त्यही बच्चाले खेल्ने बेलामा चाहिँ रेडियोतिर चाहिँ रेकर्ड गरिरहेको आवाज थियो, त्यो सुनेर बसिरहेको अवस्था छ, त्यो मेमोरीमा रेकर्ड थियो, अनि त्यो पनि अहिले कता डिलिट भयो। त्यो म चाहिँ त्यो बच्चाको आवाज कता कता रेकर्ड गरेको मात्रै यसो सुन्छु, अहिले त्यो पनि सुन्ने अवस्थामा पनि छैन, त्यो पनि छैन, एकदमै पीडामा छु।
हजुर, तपाईँको छोराले चाहिँ के के काम गरेको चाहिँ अरू याद आउँछ? तपाईँले भन्नुभयो है रेकर्डमा, मैले मोबाइलमा चाहिँ रेकर्ड गरेको थिएँ, त्यो चाहिँ सुन्थेँ मैले, र त्यो जुन फेरि आज पनि छैन, डिलिट भयो पनि भन्नुभएको छ। अरू चाहिँ तपाईँसँगै खेलेको खाएको अरू चाहिँ के के कुराहरू याद छ तपाईँलाई चाहिँ छोराको?
बच्चाको याद चाहिँ एकदमै मैले छुट्टै नयाँ तरिकाले चाहिँ बच्चालाई सिकाएको अनुभव छ। बच्चाले यहाँ भुइँमा खसेको कुनै पनि जुठोहरू केही पनि राख्न दिँदैन, मैले त्यो कुचुल लगाउने, बढार कुटार गर्न लगाउँछु, अनि त्यसलाई पुसपास पनि गर्न लगाउँछु, अनि उसको खानेकुरा थालहरू सबै आफै सरसफाइ गर्ने, उसको ओछ्यानहरू सबै कुरा बेडहरू सबै मिलाउने, अनि छोराको बेडहरू आफै मिलाउँछ, मेरो आफ्नै बेडहरू आफै मिलाउने, र सबै उसको खानेपानी छुट्टै बोतल हुन्छ। जब खानेपानी पनि हामी डाइरेक्ट धाराबाट पानी हामी खाँदैनौँ, उसले कति थोपा हाल्ने कति के।
हजुर, ओके, जस्तो कि मैले बुझेँ तपाईँको कुराहरू सरसर्ती बुझिसकेँ, र मलाई चाहिँ फेरि थोरै तपाईँको श्रीमतीको कुराकानी गर्न मन लाग्यो।
हजुर
तपाईँलाई छोडाएर उहाँको माइतीले चाहिँ तपाईँसँग छुट्याएर चाहिँ आफ्नै भदैसँग विवाह गराइदिनु भयो पनि तपाईँले भन्नुभएको छ। तपाईँको चाहिँ आफ्नै, तपाईँले पनि भन्नुभयो म पनि ससुरालीको ढोकासम्म गएर धेरैचोटि बसेँ तर मलाई अपहेलना भयो, मसँग कुरा गर्न चाहेनन् पनि तपाईँले भन्नु पनि भएको छ।
हजुर,
र तपाईँले चाहिँ आफ्नो श्रीमतीसँग कुराकानी गर्ने मौका चाहिँ पाउनुभयो कि पाउनु भएन? कहिले सोध्नुभयो कि सोध्नु भएन मलाई छोडेर किन अर्को पुरुषसँग गइस् भनेर, त्यो सोध्नुभयो कि सोध्नु भएन?
उनीहरूले खासै त्यस्तो भेट्न पनि दिँदैन, भेट्न पनि नदिएको कारणले परिस्थिति यो सिर्जना भएको हो होइन। अब यो परिस्थिति भएको कारण चाहिँ मलाई एकदमै गाह्रो छ।
हजुर, तपाईँ अब श्रीमतीलाई यदि स्वीकार्न चाहनुभयो भने उहाँ अब त उहाँ जुन तपाईँको माइती पक्षको भदै छ उहाँसँग त विवाह गरेर गइसक्नु भएको छ उहाँ, तर पनि एकचोटि अब सबै समाजहरू बसेर तपाईँको श्रीमतीले फेरि तपाईँसँगै बस्छु, अब फेरि नयाँ जीवन सुरुवात गर्ने भनेर यदि उहाँले भन्नुभयो भने तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? अब
मसँग एकदम विकल्प ठुलो छ। अब मसँग अब बोल्ने एउटा मौका पाएको छ, यो एकदम म भन्छु ग्यारेन्टीको साथ। अब जसरी योभन्दा 9 वर्ष अगाडि मबाट माइत पक्षबाट चाहिँ धोका हुँदैन भनेर चाहिँ मलाई जसरी विवाह गरेर दिनुभएको छ, अब त्यो अरूसँग गए तापनि त्यो कि फर्काएर तिनीहरूलाई ल्याइदिनुपर्छ, मलाई नै दिलाउनुपर्छ, यदि होइन भने त्यसले अर्को छोरी दिलाउनुपर्छ, अथवा त्यो केटाको पक्ष केटाको चाहिँ श्रीमती अर्को हुनसक्छ, जेठी श्रीमती छ भन्ने कुरा सुनेको छ, त्यो भए पनि मलाई दिनुपर्छ। म यतिको दाबी साथ भन्छु। र मबाट यहाँबाट जति पनि खोसेर लगेको पैसा, मलाई झुकाएर लगेको पैसाहरू माइत पक्षबाट उनीहरू जाल झेल गरेर चाहिँ मबाट लुकी छिपी गरेर चाहिँ पैसा 6.75 लाख रुपियाँ जति पैसा सबै कुरो हिनामिना भएको छ, त्यो फिर्ता गर्नुपर्छ। त्यो चाहिँ ससुराल पक्षले दिनुपर्छ। उनीहरूले बिहे गरेर दिइसकेपछि मेरो छोराको लागि कसैले पनि रोक्न पाइँदैन, कुनै निकाय कसैले पनि रोक्न पाइँदैन। अझ यति मात्रै भन्न चाहन्छु, यो मिडिया मार्फतबाट मैले हरेक ठाउँबाट हार गुहार गरिरहेको छु र जति पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मेरो इष्टमित्र जो जति मेरो जस्तो पीडा कसै
होइन दाइ, तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई अब स्वीकार्ने कि नस्वीकार्ने? तपाईँको कुरा सुने अनुसार चाहिँ माइती पक्षले मलाई कागज गराइदिएको थियो, त्यो अनुसार चाहिँ मैले जसरी नै पाउनुपर्छ भन्ने जस्तो कुरा तपाईँले गर्नुभयो। तपाईँको श्रीमती चाहिँ अब अर्कैसँग पहिला गइसक्नु भएको छ, विवाह गरेर गइसक्नु भएको छ, उहाँले नयाँ जीवन चाहिँ सुरुवात गरिसक्नु भएको छ। अब तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई स्वीकार्ने कि नस्वीकार्ने?
स्वीकार्नुभन्दा पनि मेरो त साटो चाहिन्छ जसरी नै। अर्को चाहियो, किन अर्को चाहियो भने उसले पटक पटक अरू कसैले दिने कसैले दिने गर्न मिल्छ। मलाई त जसरी म माथि धोका दिएको छ नि, मलाई धोका दिएपछि उनीहरूले जसरी भए पनि मलाई भराउनु पर्छ, नत्र भने म त्यतिकै म कुरा त्यतिकै टुङ्गिँदैन। जसरी मबाट धोका हुँदैन भनेर उहाँहरू त्यति बाचा कसम मृत्युले अलग नगरेसम्म म
यसको मतलब हजुरलाई चाहिँ हजुरको जुन हजुरलाई छोडेर जानुभएको श्रीमती छ, त्यो श्रीमतीको साटो अर्को श्रीमती हजुरलाई दिनु पर्यो।
हजुर अब उनीहरूले बाचा कसमै त्यही गरेर दिइसकेपछि त मलाई दिनु पर्ने
कागजपत्रमा यदि मेरो छोरी अरूसँग गयो भने हामी तपाईँलाई अर्को श्रीमती दिनेछौँ भनेर कागजपत्र गरिएको थियो हजुरको कुरा गराइ अनुसार।
होइन। त्यतापट्टि चाहिँ म भन्न मिल्दैन। अब ठुलो धोका हुँदैन भनेपछि त धोका नहुनु भनेको मृत्युले अलग गरेर मात्रै हुन्छ होइन। मृत्युले अलग गरेर मात्रै म छुट्छु, छुटिने, नत्र भने छुट्न चाहँदैन, छुट्दैन भन्ने खालको कागज लेखेर मलाई विवाह गरेर दिइसकेपछि जीवितै उनीहरूलाई मनमानी गरेपछि अर्को त दिनु पर्यो नि।
यसको मतलब हजुरलाई हजुरको श्रीमतीको साटो अर्को श्रीमती दिनु पर्यो।
अब उनीहरू आफै जान्दछ। अब म खोज्दैछु, मलाई सबै कुरा चाहिन्छ, मेरो बच्चा चाहिन्छ, मेरो श्रीमती चाहिन्छ, मेरो पैसा चाहिन्छ।
हजुर, तपाईँले पैसाको पनि कुरा निकालिहाल्नुभयो। मेरो चाहिँ धेरै पैसाहरू चाहिँ हिनामिना भएको छ पनि भन्नुभएको छ। सँगै मैले चाहिँ सुनको यहाँ बिल पनि देखिरहेको छु। त्यो बिल चाहिँ मैले तपाईँकै हातबाट यता क्यामेरामा देखाउन पनि म अनुरोध गर्छु। के थियो दाइ, यो बिल पनि रहेछ, सुन पसलमा गएको, तपाईँले पैसा पनि हिनामिना गरे पनि भन्नुभएको छ। के कति सुन र के कति पैसा लिएर जानुभएको छ?
अब यो धेरै नै छ होइन, मेरो लागि एकदमै दुःखदायक कुराहरू छन्। यस्तो हुन्छ भन्ने कुरा मलाई थाहा भएन। पछि कुरा गर्दै जाने क्रममा अझ पनि धेरै छन्। अब उनीहरूले चाहिँ यो सुनको पैसाको भन्दा पनि एकदम ठुलो कुरा चाहिँ आफ्नो नाता हो होइन। नाता हुँदा हुँदाखेरि पनि उहाँहरूले यत्रो धोका दिइसकेपछि मलाई आक्रोश पोख्न मन लाग्यो र बच्चा खोज्दाखेरि 6 महिना पनि नदेखाइसकेपछि अनि मलाई एकदम पीडा भएको छ। जति पनि मसँग बिलहरू छन् म अहिले भन्न चाहन्न, बिलहरू पेस गरेर मात्रै उहाँहरूले अब यो मलाई जसरी पनि
कति जति चाहिँ पैसा लिएर जानुभयो तपाईँको श्रीमतीले तपाईँबाट?
पैसा नगद पैसा त्यस्तो धेरै छैन। अब सुन चाहिँ जे हो 4.5 लाखभन्दा बढीको छ। हजुर मसँग बिल छ होइन।
4.5 लाखभन्दा बढीको सुन चाहिँ।
पहिला 2 लाख रुपियाँ मैले जग्गा बेचेको बेलामा 2 लाख रुपियाँ दिएको छ। एउटा यही मेसिन भइहाल्यो, एउटा टिभी एउटा उसको लागि किनिदिएको, अनि आधी तोला सुन अनि 2 लाख रुपियाँ पैसा दिएको। अनि त्यहाँबाट पछि 4 लाख बराबरको मसँग बिलै छ सुनको, अनि 4 2 6 लाख भइहाल्यो। अनि जेठानलाई दिएको ससुरालमा दिएको पैसाहरू गर्दाखेरि 6 लाख चान्चुन 6.5 लाख रुपियाँभन्दा बढी छ, 6.75 लाख रुपियाँ छ मेरो। अब उहाँहरूले अब यतिकै गरेर हुँदैन। अब यो मात्रै नभइकन अझ पनि मबाट पैसा थुत्नको लागि मेरो बच्चा गायब गरिरहेको छ।
हजुर
मेरो मुख्य भनेको चाहिँ मेरो छोरो जसरी भए पनि मलाई चाहिन्छ। छोरोको लागि म यति तडपेर बसिरहेको छु। म छोरोसँगै सुत्ने, छोरोसँगै बस्ने, छोरोसँग जे छ सबै कुरा सिकाउने, खेल्ने, सबै कुरा खाने बस्ने, बाउ छोरासँगै बस्ने, सँगै सुत्ने। अनि एकदमै एकदमै मलाई अब गाह्रो अवस्थामा
हजुर, ओके, हामी चाहिँ अन्तिम अन्तिमतिर पनि छौँ। छोरालाई सम्झेर चाहिँ यति बेला के भन्न चाहनुहुन्छ? छोराले यदि कहीँ कतैबाट हेरेर बसिराख्नु भएको रहेछ भने छोरालाई चाहिँ के भन्नुहुन्छ यहीँबाट?
छोरालाई त अब मैले के भन्नु, अब छोरालाई त अब बुवाले कति सम्झिरहेको छु अल्फा तिमीलाई, अनि एकदमै सधैँभरि मैले नै सुताएको तिमीलाई ओछ्यानमा जतिखेर नि कपाल काटेर तिमीलाई जतिखेर नुहाउने तेल लगाउने म नै हो। यो सुन्दाखेरि पनि आमाले गर्नुपर्ने काम बुवाले किन भन्यो भन्ने खालको कुरा पनि हुनसक्छ। यो मेरो जीवनमा चाहिँ घटेको कुरा हो। अनि यो चाहिँ जति पनि मैले अहिले यो समयसम्म जति पनि मैले खोलेको कुराहरू छन्, यो एउटा विज्ञापन जस्तो मात्रै हो। योभन्दा गहिरो र रहस्य कुराहरू मेरो 28 वर्ष आँसु बगाएको छ, बगिरहेको छ, 28 वर्ष भइसक्यो। यसको रहस्यहरू अझ पनि हजुरहरूले पछि पछि थाहा पाउनु हुनेछ। अहिले मुख्य विषय चाहिँ मेरो छोरो चाहिँ पत्ता लगाएर म भाटामा चाहिँ जस्तोसुकै जुनसुकै निकाय हुन्छ उहाँहरूद्वारा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँको ससुराली पक्षले पनि तपाईँलाई धेरै नै दुःख पनि दिनुभएको रहेछ या भनौँ अझ विभेदै गर्नुभएको रहेछ। हामीले त्यसरी बुझ्नुपर्छ। आफ्नो छोरीलाई चाहिँ अब ल्याप्चे लगाएर दिइसकेपछि उहाँहरूले नै फेरि आफ्नै भदैसँग विवाह गरेर पठाइदियो भनेर तपाईँको एकपक्षीय कुरा त हामीले सुनिसकेका छौँ। र तपाईँको श्रीमतीले जो जेनिसा तामाङ भनेर भन्नुभयो तपाईँले, जेनिसा भ्लोन, उहाँले पनि हेरेर बसिराख्नु भएको रहेछ भने छिटोभन्दा छिटो सम्पर्कमा आएर चाहिँ तपाईँसँग तपाईँको श्रीमान हुनुहुन्छ जो अहिले हामीले यति बेला चाहिँ उहाँको इन्टरभ्यू पनि लिइरहेका छौँ, उहाँसँग चाहिँ आएर सम्पर्क राख्नु होला पनि हामी भन्न चाहन्छौँ।
हजुर,
र श्रीमतीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अन्तिममा?
मेरो भन्नु खासै उसको लागि धेरै कुरा त छैन होइन। अब सायद अब भन्दाखेरि गाह्रो छ, अब कसरी के भन्नु, उसले कसरी व्याख्या गर्नु। यति प्रेम गर्ने मान्छे चाहिँ सायद छैन होला, म जस्तो प्रेम गर्ने मान्छे चाहिँ त्यो श्रीमतीको निम्ति। मुखले मात्रै होइन कि म चाहिँ मुखको प्रेम होइन, व्यवहारिक प्रेम। उसको अब के भन्नु, एकदमै गाह्रो अवस्था छ होइन। उसलाई खानापिना लाउने ओढ्ने ओछ्याउनेदेखि लिएर उसको बेड बिस्तारदेखि लिएर अनि के भन्नु अब नुहाइ धुवाइदेखि लिएर सबै कुरा चाहिँ अब उसको भित्री जति पनि भित्री वस्त्र हुन्छ, अनि त्यो अवस्थामा चाहिँ मैले 9 वर्षसम्म चाहिँ उसलाई, मेरो छोरोलाई मैले लगभग 6 वर्ष मैले 6-7 वर्षको अन्तरालमा उसको बच्चाको त्यो लुगाफाटा दिसापिसा भनेको चाहिँ लगभग मैले 3-4 वर्ष 5-6 वर्ष सफा गरेँ भने बच्चाको भन्दा चाहिँ धेरै गुणा चाहिँ आमालाई चाहिँ त्यसरी गरेको हो मैले।
हजुर,
भन्नलाई एकदम गाह्रो अवस्था छ। यो दुःख चाहिँ मैले पहिला नै उहाँको आमा बुवा जो जति हुनुहुन्छ तपाईँको छोरीलाई मैले यतिसम्म गरेको छु भन्दाखेरि यो कुरा उहाँहरूले स्वीकार गर्नु भएन।
श्रीमतीलाई चाहिँ के भन्नुहुन्छ त? फर्केर मेरो जीवनमा आऊ भन्नुहुन्छ कि अथवा तिमी जहाँ छौ त्यहीँ बस, मेरो छोरा चाहियो, अथवा के भन्नुहुन्छ? अन्तिममा छौँ हामी।
अब उसको चाहिँ विकल्प चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँ आएर अब मैले भनेको पहिला नै यहाँ अब काठमाडौँमा बस्न मन लाग्दैन भने घरमा गाउँमा गएर बसे पनि गाउँमा घर छ, त्यहाँ जाँदाखेरि हुन्छ मैले भनेको। अहिले यो कुरा म एकदमै गाह्रो अवस्थामा छ। अनि उसलाई चाहिँ फर्केर आउनु, मसँगै बस्छु अनि बसाउँला भन्ने अवस्थामा चाहिँ मेरो मन मस्तीले अहिले काम गर्ने अवस्था छैन, किनकि त्यति साह्रो चाहिँ विश्वास गरेर चाहिँ विवाह गरेर चाहिँ अहिले आएर यत्रो धोका भइसकेपछि मैले भन्नलाई एकदमै गाह्रो अवस्था छ।
ओके, हामी चाहिँ यति बेला तपाईँको श्रीमती जेनिसालाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र जहाँबाट तपाईँले श्रीमानको यो आवाज सुनिराख्नु भएको छ, एकचोटि चाहिँ सम्पर्कमा चाहिँ आइदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र दाइ तपाईँलाई के भन्न चाहन्छु भने हरेस नखानु, पक्कै पनि गल्ती तपाईँको कुरा सुने अनुसार माइती पक्षकै कहीँ कतै कमजोरी भएको हो कि भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाएका छौँ। तर तपाईँको मात्र एकपक्षीय कुरा पनि सुनेर हुँदैन। तपाईँको श्रीमती जेनिसा जहाँ हुनुहुन्छ उहाँ यदि सम्पर्कमा आउनुभयो भने फेरि सँगै राखेर भलाकुसारी गर्ने मौका पनि मिलोस्, हामी यही चाहन्छौँ। हरेस नखानु होला, पक्कै पनि केही राम्रो हुन्छ र तपाईँको छोरा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकुशल होला र सकुशल होस्, हामी पनि यही चाहन्छौँ। दाइ यहाँलाई धेरै धेरै धन्यवाद।